त बालबालिका आश्रम है त यहाँ तल रहेको छ। ठिकै त्यो बाटो हुँदै हामी गइरहेको छौँ, देख्न सक्नुहुन्छ बाटो चाहिँ झक्कस छ। यहाँतिर चाहिँ के हो, सुँगुर पालन ब्रोइलर पालन के छ कि क्या हो।
लाइटहरू बोक्नु नि भयो।
अनि भिडियो सुट गर्ने भनेर चाहिँ यहाँनिर सकाली चाहिँ आज राम्री राम्री बनेर पुरा
बात भयो। म त अरू अरू कसै कसैको घामको किरणको हो।
यिनीहरू चाहिँ अब लगेर खानुपर्ने हुन्छ। पकैतुलाई के भनौँ, यसलाई चाहिँ आज चाहिँ त्यति खानुपर्ने हुन्छ त साथीहरू, देख्न सक्नुहुन्छ। यो त आगो पो बाल्नुपर्ने रहेछ।
भालु पो बस्छ नि।
ल देख्न सक्नुहुन्छ यो चिज चाहिँ यो तरिकाले बन्ने रहेछ है भनेर यसो कस्तो हुने रहेछ भनेर टेस्ट गरेको डढाएर अब खाइदिनु पर्ने हुन्छ। ल हाम्रो सार सामानहरू चाहिँ यहाँ छ है। ल देखाइदियो त सबै। वा यहाँ एउटा अनि यहाँ। Hello everyone, welcome back to our YouTube channel. यहाँलाई किरण सरल च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ साथीहरू हामी रहेको छौँ सारालासँग त कहाँ हिँडिरहेको छौँ भनौँ त।
हामी धारामा
आज चाहिँ हामी धारामा गइरहेको छ, जाने क्रममा रहेको छौँ। देख्न सक्नुहुन्छ दामी दामी तरिकाले वा बब्बल देखिरहेको छ। ल बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। हामी चाहिँ ट्याक्कै रोडदेखि हिँडिरहेको छ है त, देख्न सक्नुहुन्छ। वा भेनहरू गाडीहरू गइरहेको छ पछाडिदेखि। हामी चाहिँ यो तरिकाले गइरहेको छौँ बब्बल रमाइलो गर्दा है त। ल धारातर्फ जानुपर्ने हुन्छ।
कति दामी घाम लागेको छ नि,
अनि विशेष गरी देख्न सक्नुहुन्छ आज चाहिँ हामीले यहाँनिर बोकिएको छ है त सार सामानहरू के के छ भनेर हामी तपाईँहरूलाई एकछिनपछि हामी देखाउनेछौँ। अनि हामी चाहिँ रोडको बाटो हुँदै हुँदै हिँडिरहेको छ है। हामी चाहिँ आज चाहिँ त्यो सर्भाइभल भिडियो अब बनाउने टाइमिङ नभएर चाहिँ आज चाहिँ हाम्रो चाहिँ पर्सनल यस्तै अब डुले घुमेको। अनि विशेष चाहिँ आज चाहिँ हामी धारामा गइरहेको छौँ। धारामा चाहिँ अब थोरै यो सार सामानहरू छ, यिनीहरू चाहिँ अब लगेर खानुपर्ने हुन्छ। पकैतुलाई त के भनौँ, यसलाई चाहिँ आज चाहिँ त्यति खानुपर्ने हुन्छ त साथीहरू, देख्न सक्नुहुन्छ। बब्बल रमाइलो भइरहेछ। ड्यान टाडा टाटा
कति राम्रो रोड नि कति दामी देखिरहेको
रोड पनि दामी दामी छ है। ट्र्याक्टरहरू पछाडिदेखि आइरहेछ ट्र्याक्टर। ल सेल्फीदेखि आज चाहिँ मैले भिडियो गरिरहेको छु। बब्बल यार रोडमा हिँड्नलाई चाहिँ एकदम बब्बल एकदमै दामी दामी हुन्छ, देख्न सक्नुहुन्छ साथीहरू है। ट्र्याक्टर हाई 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 गइरहेछ। ल साथीहरू गयो लाग्यो है त। ट्र्याक्टरहरू यही तरिकाले हिँडिरहेका छन्, हामी पनि यही तरिकाले आफ्नै धुनमा हिँड्नुपर्ने हुन्छ साथीहरू।
अरू काम गरिरहेको मान्छे।
काम पनि गरिरहेको रहेछन् परतिर
मनिकारण क्या हो काम।
हुन्छ। सरल अघि अघि हिँडिरहेछ। यहाँतिर चाहिँ गाडी पनि बिग्रिरहेको रहेछ, गाडी पनि बनाइराखेका छन् है त, गाडी नै बनाइराखेका छन् भन्नुपर्छ। यहाँ चाहिँ बाटो निर्माण हुँदै रहेछ। ओ my God, roller. Sarala यो के ठाउँ हो भनिदेऊ त?
यो सुमन चोक छेउ।
यो चाहिँ सुमन चोक तल्लोतिर चाहिँ यहाँनिर चाहिँ बाटो निर्माण हुँदै रहेछ है त। ल यहाँनिर बाटो बनिरहेको रहेछ। यो हेरौँ न त के कस्तो छ भनेर सरसफाइ अभियान। साथीहरू अहिले चाहिँ हामी रोडदेखि तल झरिसकेको छौँ, किनकि रोडमा चाहिँ उनीहरू काम गरिरहेको मान्छेलाई चाहिँ देखाएनौँ, किनकि अब नजिकदेखि देखायो भने उहाँहरू कराउनुहुन्छ नि त, कुनैलाई अब भिडियोमा देखिने मन हुँदैन है। त्यसै कारणले हामीले चाहिँ भिडियोमा उहाँहरूलाई देखाएनौँ। अब चाहिँ हामी चाहिँ यो बाटो हुँदै आइरहेको छ, यहाँदेखि जानुपर्ने हुन्छ तल है। ल हिँड त सकालीजी। ल साथीहरू गइयो लाग्यो है त। यहाँ तल चाहिँ साथीहरू अनाथ आश्रम है नि त, यहाँको अनाथ बालबालिका आश्रम है त यहाँ तल रहेको छ। ठिकै त्यो बाटो हुँदै हामी गइरहेको छौँ, देख्न सक्नुहुन्छ बाटो चाहिँ झक्कस छ। यहाँतिर चाहिँ के हो, सुँगुर पालन ब्रोइलर पालन के छ कि क्या हो,
लाइटहरू बोक्नु नि भयो।
बोकेको छ।
ए जलाइरहन्थ्यो।
यहाँतिर आगो लाउनु त जापाइ चाहिँ यहाँ मलको लागि राख्नु भएको जस्तो छ कि झारेको हो कि, त्यो आगो त पहिला लाउनु भएको रहेछ। ल साथीहरू यो बाटो हुँदै झरिरहेको छौँ हामी चाहिँ। सरल अघि अघि हिँडिरहेको छ, म पछि पछि हिँडिरहेको छु यहाँनिर। ल बिस्तारै अब म अघि गएँ है।
ए ओके भनेको।
के भनेको? ओके ल लडे हो चिप्ले हो। ल साथीहरू यही बाटो हुँदै यो देख्न सक्नुहुन्छ, यो चाहिँ बाल कल्याण गृह है, देख्न सक्नुहुन्छ। यो चाहिँ अनाथ आश्रम बाल बालिकाको आश्रम रहेको छ। ल हिँड बिस्तारै हामी चाहिँ यो बाटो हुँदै यहाँदेखि तल तल जानेछ, तल तल तलदेखि तल जानुपर्ने हुन्छ। यहाँ माथि सुमान चोक रहेको छ साथीहरू। ल साथीहरू लाग्यो है त। अब हामी चाहिँ यो बाटो हुँदै आइरहेको छौँ, देख्न सक्नुहुन्छ यो रोड है। यो रोडदेखि टक्क सकली यहाँ टिकटक बनाइरहेको छ सरलाजी, टिकटक सुट भइरहेछ उसको चाहिँ यहाँनिर। ल टिकटक सुट गर्दै हिँडिरहेको छ हामी चाहिँ, देख्न सक्नुहुन्छ यो बाटो हुँदै हामी जानुपर्ने हुन्छ। यहाँ परदेखि उखुबारीको धारामा गइरहेको छ हामी चाहिँ नुहाइ धुवाइ गर्नलाई है त। वा बब्बल रोड देखिरहेछ, पुरा खुल्ला छ है अहिले। गीत अलि साउन्ड कम पारा, फुल फुल टिपेर टिकटकको लागि यो चाहिँ। ल गुड गुड, ल साउन्ड अलिक कम पारा है, फेरि यहाँ कपिराइट लाग्छ। बस्ने एकैछिन।
यहाँ भिडियो बनाइदिनु न।
चित्तै बुझ्दैन, चित्तै बुझ्दैन उसलाई त भिडियो बनाउने मान्छे के हो पारा। ड्यान टडे टडे टडे, वा दामी यार। ल यहीँदेखि म सुट गरिदिन्छु, यहीँ सुट गरिदिन्छु। ल ल खै सिनेमेटिक जस्तो। वा दामी फुलसँग सुहाइरहेछ सक्कालीजीलाई, दामी दामी देखिरहेछ। म चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर झोला सोला ब्याग बोकेर
म यहाँ बसेर यसरी बस्नु
ए टिकटक बनाउने। अरे म त यो लेडिजहरूलाई त गाह्रो रहेछ यार, यो छोरी मान्छेसँग सकिँदैन भन्थे, हो नै रहेछ। साथीहरू अहिलेसम्म हामी चाहिँ यहाँनिर टिकटक बनाउने यता भनेर सकाली चाहिँ यो ड्रेसअपमा यस्तो भइसक्यो। ओए के हो पारा,
नदेखाउनु न यस्तो
आयो यस्तो पनि हुन्छ पुरा यस्तो यस्तो गरेर। ल यहाँ साथीहरूले पनि टिटिट टिटिट गरेर बजाइदिइरहेको साथीहरू देख्न सक्नुहुन्छ। यो बाटो हुँदा हामी आएको हो, अनि यहाँनिर एकैछिन टिकटक सिकटक सुट गर्ने भनेर अनि भिडियो सुट गर्ने भनेर चाहिँ यहाँनिर सकाली चाहिँ आज राम्री राम्री बनेर पुरा।
बात भयो। म त अरू अरू कसै कसैको घामको किरणको हो।
ओके ल ल क्युटी क्युटी ल सही देखिरहेछ। ल साथीहरू अब एकैछिन यहाँनिर उसलाई फोटोसोटो सुट गरिदिने हो, अनि फोटोसोटो सुट गरेर अनि मात्रै हामी जानेछौँ हाम्रो धारातर्फ है। फाइनल साथीहरू अहिले चाहिँ हाम्रो फोटो सुट अनि टिकटक पनि बनाउने कार्यक्रम सक्यो है, सक्यो? खुसी छौ?
खुसी छु।
ल ठिक छ साथीहरू, ल अब चाहिँ हामी यो रोड हुँदै यहाँदेखि तलदेखि झर्नुपर्ने हुन्छ। अब चाहिँ हामी धारामा भेट्नुपर्छ है त साथीहरू। हामी चाहिँ यो धारामा आइसकेको छ है त साथीहरू, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब नुहाइ धुवाइ कार्यक्रम चल्छ है। यो चाहिँ उखुबारी है, उखुबारीको ट्याक्कै मन्दिर यहाँ माथि रहेको छ, मन्दिर भइहाल्यो। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँको ठाउँहरू चाहिँ बब्बल छ यार। यहाँनिर चाहिँ धान पनि रोपिसक्नु भएको रहेछ है। वा देख्न सक्नुहुन्छ धान पनि रोपिसक्नु भएको रहेछ, देखिहाल्नु भयो साथीहरू। अब चाहिँ हाम्रो यहाँनिर नुहाइ धुवाइ कार्यक्रम चल्छ है। ल सकालीजी रेडी? नेट छ नि त यहाँनिर, त्यसै कारणले यहाँनिर चाहिँ टक्क नेट सेट चलाएर धारामा अब नुहाउँदै बस्नुपर्ने हुन्छ।
रेडी। म नि अब कपडा सपडा धुन्छु। हे हे, मलाई हेर्नु सकेन भिडियो हेरेको।
अहिले चाहिँ हामी धारादेखि फर्किसक्यौँ, नुहाइ धुवाइ अनि पानी सानी भरियो है। यही तरिकाले पानी यो बोतलमा बोकिरहेको छु मैले। अनि सराला अगाडि छ, सामानहरू चाहिँ हामीले राखिसक्यौँ यहाँनिर। सरालाले रेडी पारिरहेको छ खाजा नास्ता है त। खाजा के के छ भनेर हामी तपाईँलाई देखाउनेछौँ। यहाँ चिज बलहरू छ है त, चिज बल आइटमहरू छ आज। यसको चाहिँ हाम्रो यसो के कस्तो हुने रहेछ भनेर तपाईँहरूलाई टेस्ट पनि गराउनेछ, अनि के कस्तो छ भित्र भनेर पनि टेस्ट गर्नेछ, तपाईँहरूलाई थाहा छँदैछ साथीहरू। वा देख्न सक्नुहुन्छ है त, यो टाइपको छ। अनि देख्न सक्नुहुन्छ यो ढुङ्गामा बसेर खानेवाला छ आज चाहिँ। अनि देख्न सक्नुहुन्छ यहाँदेखि देखिने view, wow look at this view. देख्न सक्नुहुन्छ यो बाटो है, यहाँदेखि हामी आइरहेका छौँ, यहाँदेखि उकालो चढ्नुपर्ने हुन्छ। ठ्याक्कै हामी चाहिँ यसको नजिकै यहाँ बसेर चाहिँ खाजा नास्ता गर्नेछ अब। वा दामी आकाश त हो। ओहो यो ढुङ्गामा बसेर खानुपर्ने हुन्छ। ल के के छ ल देखाइदियो। ल हाम्रो सार सामानहरू चाहिँ यहाँ छ है, ल देखाइदिएको सबै। वा यहाँ एउटा, अनि यहाँ यो टाइपको, यो टाइपको, अनि यो टाइपको पनि छ।
यो चाहिँ कस्तो मिठो खालको होला नि,
ल त्यो पनि छ। ल टेस्ट गरौँ न त, टेस्ट, ल टेस्ट गरौँ, टेस्ट।
यो टेस्ट गरौँ।
ल सरले खोलिरहेको छ,
म खाइहाल्छु।
कस्तो हुने रहेछ टेस्ट गरौँ है।
ओह, बस्न त मिठो आयो है भाइ।
दामी आयो, कस्तो रहेछ भित्र है।
व्हाइट कलरको
यो त चोकोपान जस्तो जस्तै हुने रहेछ नि,
रहेछ। नो।
बिच्चादेखि भएको छैन। ओके ल ल मेरो लागि यो ल टेस्ट गर ल, दामी देखिरहेछ। मिठो छ।
वाउ,
बढी खायो होइन।
सक्यो। 10 रुपियाँको 10 रुपियाँ चप।
त्यो सक्यो। अब यिनीहरू टेस्ट गर्नुपर्ने हुन्छ। यो एउटा छ,
यो पनि चाखौँ न ल।
यो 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 डोरेमन। ल त्यहाँदेखि टेस्ट गरौँ त।
खोल्नु आएन मलाई।
ओके ल टेस्ट कस्तो हुने रहेछ त्यसको चाहिँ। के हो यो त केटाकेटीले।
के हो यस्तो सिन्का जस्तै छ त, हेर्नु न। लु खानु त तपाईँ।
ल टेस्ट गर त। ल मेरो लागि यहाँ सिन्का खायो। यो टेस्ट गऱ्यौँ। यो चाहिँ के रहेछ यस्तो सिन्का जस्तो रहेछ। मलाई चाहिँ के गर्न मन लाग्यो भने पिरो पनि लास्टै पिरो खालको हुने रहेछ यो चाहिँ। आगो सल्काउँदा कस्तो हुन्छ ल टेस्ट ट्राई
नबाल्नु न अब त।
के हुन्छ त यसमा।
ओ
हामीले यस्तो खाइन्छ है, तेलवाला, तेलकै बनाएको हुने रहेछ है। ए यो त आगो पो बाल्नुपर्ने रहेछ।
ओ my God, बाली पो बस्छ नि। ओ
ल देख्न सक्नुहुन्छ यो चिज चाहिँ यो तरिकाले बन्ने रहेछ है भनेर यसो कस्तो हुने रहेछ भनेर टेस्ट गरेको डढाएर अब खाइदिनु पर्ने हुन्छ। यो खोल्छु ल,
ल
मल्टिग्राइन्ड टेस्ट गरौँ न।
यस्तो घना जङ्गलमा हौ, कति राम्रो देखियो यिनीहरू चाहिँ।
हो साथीहरू,
खै
ए दामी देखिन्छ।
के हो यस्तो? वाउ, के खाऊ के हो स्यालेरी
ओ एउटा गयो, यो नि जलाउँदा कस्तो हुने रहेछ ल, एउटा ट्राई कस्तो हुन्छ क्या, के चाहिँ केमा बनेको रहेछ भनेर रहेछ।
नचलाउनु न हौ खानेकुरा चाहिँ।
यहाँनिर आगो सल्किरहेको छ, अलिक नजिकदेखि देखाउँदैन हो, आगो सल्काउन पो काम लाग्ने रहेछ हेर्दा नि।
ओ my God, के दामी
ल ल आगो सल्क्यो साथीहरू, ए देख्न सक्नुहुन्छ, अलि नजिकदेखि देख्दा त ए यहाँ नि आगो सल्किने रहेछ।
नबाल्ने अब चाहिँ खानुपर्छ।
नजिकदेखि देखाउनु, नजिकदेखि
वाउ, कस्तो दामी बाल्ने रहेछ साँच्ची नै नि, त्यो के बत्ती जस्तै माइन।
कस्तो दामी देखिन्छ नि। ल साथीहरू दामी दामी सकाली तिमी त हेरेको हेरे। दामी।
म चाहिँ हेरेको हेरेँ
कस्तो लाग्यो मेरो मजाक?
अहिले।
खानु कति मजा आयो।
ए भयो, म पनि
दामी दामी। यहाँनिर सकालीको पालो ल अझै छ, यहाँ देखाइदियो त, त्यो त धेरै हुन्छ क्या।
अझै धेरै रहेनछ है।
म मेरो यहाँ खाइरहेको छु, अघि नै खाइरहेको थिएँ, अझै खाइरहेको छु। ल अलि नजिक राखेर खाऊ त मेरो जस्तो। मिठो छ,
सधैँ मलाई यस्तै खुवाउनु ल, भात नखुवाउनु तर यो मात्रै खुवाउनु न।
भइहाल्छ नि। तिमी रोगले च्यापेर मर्छौ
मिठो खाएर मरौँ न त, के नमिठो खाएर मर्नु होइन।
हो। एकदम टेस्टी है। वाह।
मिठो मिठो।
सरलाई यहाँ खाइरहेछ है, अझै हाम्रो यहाँ यति धेरै छ, धेरै हुनेछ यो प्याकेटभित्र है, 50 रुपियाँको प्याकेट हो नि त है। टेस्टी। यहाँ पनि छ हाम्रो, यिनीहरू पनि, यो त पहिला खायो अनि हामीले चाहिँ यो चाहिँ कहिले खाएको थिएन है, ए सरी फर्स्ट टाइम टेस्ट गरेको है।
यो त कम्ती पिरो रहेछ।
यो चाहिँ पिरो हुने रहेछ। दामी यार साथीहरू, पिरो धेरै छ। है
पिरो छ खाएको। यो क्या हो यस्तो?
दामी, धेरै आयो, एकछिनै जग्गा खाप्न सक्दैन है। दामी साथीहरू, मिठो मिठो। हामी खाजा नास्ता खाएर पनि यहाँ उठिसक्यौँ। सारालाई यहाँ रेडी भइसक्यो, म पनि यहाँनिर यो ब्याग झुन्ड्याउँदा रेडी हुँदैछु। यो पानी पनि बोक्नुपर्छ ल, हिँडौँ बिस्तारै। ल देख्न सक्नुहुन्छ यो मैले पानी बोकेँ अनि सरलाले यहाँनिर वा सुहाना नजरा हेर्दै जाऊँ न। फेरि पनि बब्बल देखिरहेको छ यार, साँझ साँझ पर्न आँट्यो नि त, त्यसै कारणले चाहिँ अहिले चाहिँ बब्बल देखिरहेछ। यो बाटो हुँदै जानुपर्ने हुन्छ है, यो बाटोदेखि माथि रोड आउँछ, रोडदेखि जानुपर्ने हुन्छ। गाह्रो छ। वा ग्रिन ग्रिन दामी देखिरहेछ यार। नेचुरल ब्युटी भनेको त यो हो नि त, नेचुरल ब्युटी भनेको।
मान्छे नै दामी
ल साथीहरू अब लाग्यो है। अनि विशेष गरी हाम्रो चाहिँ त्यही सब्सक्राइबर पनि लगभग तपाईँहरू सपोर्ट माया देखाएर बढिराखेको छ। अनि वाच टाइम चाहिँ हाम्रो नजिक नजिकै पुगिरहेको छ। सपोर्ट माया देखाइदिनु पऱ्यो है त, सपोर्ट गरिदिनु होला। त्यो हाम्रो अहिले चाहिँ 2400 चाहिँ वाच टाइम पुगिसकेको छ। अब चाहिँ हाम्रो लगभग 1500-1600 जति चाहिँ, 1600-1700 जति चाहिँ वाच टाइम पुग्न बाँकी छ। तपाईँहरूले सपोर्ट माया देखाइदिनु पर्यो साथीहरू। अब चाहिँ यो तरिकाले जान्छौँ, गइरहेको छौँ है त। गले हो म पनि। ए हो सरलाजी, रोड निस्किन आँट्यो नि होइन, तिमीलाई तान्ने स्थिति नै छैन नि।
तान्छु तानेको मैले।
ल ल तानेर निकाल्यो। ल ठ्याक्कै रोड लिएर आयो है त। यो रोड यहाँदेखि उता रोड है, यहाँदेखि तेर्सो जानुपर्ने हुन्छ, यहाँदेखि तेर्सो गएर माथि चढ्नुपर्ने हुन्छ है त साथीहरू हाम्रो रुममा होइन त।
म त हात धुइनँ त, पिरो लगाएर।
हो मेरो त हात धोएँ नि। अनि साथीहरू अघि जुन चाहिँ हामी त्यहाँनिर खाजा नास्ता खाँदाखेरि चाहिँ आगो फुकेको चाहिँ त्यो हामीले झ्यापझुप पानीले मारिदिइसकेको छ, किनकि हामी वन जङ्गलमा अब नजिकै आगो हल्का फुके पनि जहिले झ्यापझुप मार्छौँ है त साथीहरू, मार्नुपर्ने हुन्छ तपाईँहरूले पनि, किनकि आगोलाई त्यत्तिकै अब लापरवाही गर्नुहुन्न नि त, आगोले जे पनि गर्न सक्छ होइन। त्यसै कारणले ल बिस्तारै लाग्यो है त। अब साथीहरू यही तरिकाले जानेछ, अब रुमतर्फै भेटौँला। आज चाहिँ नेक्स्ट डे रहेको छ है त। हिजो चाहिँ हामी चाहिँ नुहाइधुवाइ गर्न गएको थियौँ, अनि गएर नुहाइधुवाइ गरेर अनि त्यही हो यताउति कुरमुरे सुरमुरे के के खायौँ तपाईँहरूले हेरिसक्नु भएको छ। अनि भिडियो चाहिँ मैले हिजो इन्ड गर्न पाइनँ साथीहरू है। त्यस्तै अब यहाँ आएपछि कामहरू भयो नि त, कामले गर्दाखेरि चाहिँ अब टाइमिङ पाएन है भिडियो सुट गर्नलाई। त्यही हो आज बेलुकी अहिले चाहिँ म भिडियो लाउने छु, अनि तपाईँहरूले सपोर्ट माया देखाइदिनु होला है। तपाईँहरूलाई मैले भनिसकेको छु कि हाम्रो चाहिँ मोनिटाइजेसनको नजिक नजिकै रहेको छ, प्लिज सपोर्ट माया देखाइदिनु होला भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। Thank you so much for watching video. Okay tata, bye bye everyone.